ती गएपछि ढुक्क भए। पहिलेका आफ्नै लुगा, घाँगर, दौरा, कहिलेकाहीँ गुन्यौँ चोली पनि लगाउन थाले। लाग्यो म उस्तै भए, पहिले जस्तै। फर्किएपछि आमाले नुहाइदिएको पहिलो दिन जब नुहाइसकेर आफ्नो त्यही घर बुनाको बुट्टे घाँगर लगाए, म झन् उस्तै भए। जति जति म पहिले जस्तै हुँ भन्ने लाग्दै जान्छ, उति उति खुसीका चाङहरू थपिँदै जान्छन्। खुसीका फूलमाथि उसरी नै पुतली झैँ उड्न थाले म। आफ्नै जीवनको सुगन्ध सुक्दै पहिले जसरी नै खेल्न थाले म। जसरी हामी तल चौतारा मुनि फाटमा खेल सकिएपछि उस्तै हुन्छौँ, जस्ताको तस्तै, त्यस्तै भएझैँ लाग्यो। बाआमाले गरिदिएको बिहे पनि मैले गोविन्दसँग गरेको बिहे जस्तै ख्यालख्यालको रहेछ क्यारे। तर दुई चार दिन लामो, अलि बढी तामझामको खेल। जति जति मलाई बा आमाले गरिदिएको बिहे ख्यालख्यालको हो भन्ने लाग्दै गयो, त्यति त्यति म खुसीले अझै माथि उफ्रन सक्ने भए। म जस्ताको तस्तै भए। म घर पुगेको सायद 12 दिनपछि बहिनी आई, दुलही जस्ती भएर आई। म झस्किएँ, सँगै बिहे भएको यो त अझै दुलही नै छे, ख्यालख्याल होइन कि क्या हो? बहिनी त कति खुसी पो देखी। उसका दुलाहाको त ओठमाथि जुङ्गा छन्, ओठ तल र गालामा दारी। आमाले भन्नुभयो, तेरा दुलाहाभन्दा बहिनीका दुलाहा जेठा हुन्, 21 वर्षका भए, बनारसमा पढेर आएका पण्डित। तिनको त दारी जुङ्गा देखेर नै डराए। अनुहार हेर्न खोज्दा पहिले दारी जुङ्गा देखिने, मैले त ज्वाइँ भन्नुपर्छ अरे। ती दारीवाला पनि भोलिपल्टै गए। त्यसपछि बहिनी पनि म जस्तै भई। मेरी बहिनीलाई मलाई जति पनि थाहा छैन, ऊ त पुरै ख्यालख्याल र रमाइलोमा छे। म भने बेला बेला झस्किरहे, जब सोध्छन् आफन्त र छिमेकीहरूले, तिम्रा दुला कहाँ छन्, घरा को को छन्, सासू ससुरा कस्ता छन्, तिम्रा दुला तिमीलाई लिन कहिले आउँछन्, बिहा भएपछि त दिनदिनै सिन्दुर लाउनुपर्छ नि, यस वर्ष तिजा तिमीले आफ्नो दुलाका लागि व्रत बस्नुपर्छ। वैशाख, जेठ, असार, साउन, भदौ, साँच्चै तीज आयो भदौमा। आमाले भन्नुभयो, तैँले आफ्नो दुलाको दीर्घायुका लागि व्रत बस्नुपर्छ। त्यसपछि म फेरि झस्किएँ। भोको बस्नुपर्दा मलाई झन् भोक लाग्यो। मेरो भोको पेटमा तिनको अनुहार आएन, सम्झना आएन, भोक मात्रै आयो। भोकले तिम्रो बिहे भएको ख्यालख्याल होइन, साँच्चै हो भनेर पेटभित्रबाट समेत आन्द्रा र आमाशयसँग भने जस्तो लाग्यो। तर म अझै पूर्ण रूपले विश्वस्त हुन सकेकी छैन, आन्तरिक रूपमा बिहे स्वीकार्न सकिरहेकी छैन। माथि हजुरबुवाको घरतिर एक्लै गए। घरमा हजुरबा हजुरआमा कोही हुनुहुँदो रहेनछ, काकी मात्र हुनुहुँदो रहेछ। के गरौँ कसो गरौँ भए। हजुरबुवाको छिमेकी घर पछाडि मेरै उमेरका दुईटा केटाकेटी खेल्दै रहेछन्। काल्नाको डिलमा बसेर हेरिरहे। उनीहरूले मलाई देखेका छैनन्। बडो एकचित्त भएर घर बनाई खेल्दैछन्। तिनीहरू के कुरा गर्दैछन् त्यो मैले बुझिनँ, तर बडो मनमयपूर्वक कुरा गर्दैछन्। मलाई पनि उनीहरूले खेलाइदिए हुन्थ्यो नि जस्तो लाग्यो। तत्काल केही भन्ने आँट गर्न सकिनँ। अझ नजिक गए, अझै नजिक गए। मलाई पनि खेलाउन है भन्न मात्र के लागेकी थिए, केटाले रिसाउँदै लात्तीले हानेर घर भत्काइदियो। केटी पनि रिसाई, रिसाएर मात्र पुगेन उसलाई। हार गुहार मागी करेसाबारीमा झार उखेल्दै गरेकी आइमाईसँग, सासु आमा हेर्नु न, यो मुर्दारले मेरो घर सबै भत्काइदियो। ती आइमाई झार उखेल्दा उखेल्दै जुरुक्क उभिन् र जिब्रो टोक्दै हप्काइन्, धत, त्यस्तो भन्नुहुन्छ आफ्ना बाहुनलाई? कति छट्टाकी हो यो नखसरी, मुखा जे आयो त्यही बोल्ने बोल्न नि, मुन्सीले सुने भने के भन्छन्? सुन्न त मैले सुनिरहेकी छु, तर केही भनिरहेकी छैन। सायद म उनले भनेको मान्छेभित्र पर्दिनँ। झस्किए, ती त साँच्चैका दुलहा दुलही पो रहेछन्। दुवैको एकै उमेर, 7-8 वर्षका। ती सासु रहेछन् दुलहीकी। पछि तिनले सम्झाउँदै भनिन्, दुलहालाई मुर्दार सुर्दार भन्नुहुन्न नि, उसको त तैँले पूजा गर्नुपर्छ, उसका लागि व्रत बस्नुपर्छ। यस्तो बोलिस् भने त भगवान रिसाउनुहुन्छ र श्राप दिनुहुन्छ, बुझिस्? फेरि झस्किए। म जति त त्यो केटी पनि झस्किन् होला। केटीले हारेको महसुस गरी, केटाले जितेको। आफूमाथि बडो गर्व गरे झैँ गर्यो केटाले। त्यसपछि तिनीहरू एकअर्कालाई हेराहेर गरे, तर खेलेनन्। म चुपचाप फर्किएँ। केही समयपछि हेरेको तिनीहरू फेरि उसरी नै खेल्दैछन्, तर म गइनँ त्यहाँ। घरबाट हामीले चामल भिजाएर लगेका छौँ। गाई चरिरहेकै छन्। म र पवित्रा ढुङ्गामा चामल पिन्न लाग्यौँ। चामलको रोटी पकाएर खान हामीले त्यसो गरेका।
कली र बहिनी आगो सल्काउन लागे। गोविन्द र महेश्वर दाउरा खोज्न गए। सबैले मेहनत गर्दा गर्दै पनि रोटी त कतै काँचै कतै डढेको भयो, तर पनि हामी सबैलाई नपुगे जस्तै भयो। हारालुस गरेर खायौँ। उत्पात मिठो भयो। अघाएपछि हामी खेल्न थाल्यौँ। खेल्ने बेलामा बिहेको कुरा उठ्यो। त्यही प्रसङ्गमा पवित्राले सम्झाइन्, तारा, तिमीहरू दिदीबहिनीको त साँच्चैको बिहा भयो नि है? फेरि म झस्किएँ। बहिनी भने उस्तै छे। 9 वर्षकी म र 7 वर्षकी बहिनीमा फरक त हुने नै भयो। होइन, मेरो साँच्चैको बिहे भएको छैन भनेर मैले भन्नै सकिनँ, कुनै प्रतिवाद गर्न सकिनँ। अरू कोही बोलेनन्। कलीले सोधिन्, तिम्रो दुलाको घर कहाँ हो नि? मैले भने, थाहा छैन। मलाई त्यो गाउँको नामै थाहा थिएन त म के भनौँ? एकैछिनपछि मेरो प्रसङ्ग बिर्सिएर हामी खेल्न थाल्यौँ। बिहेकै खेल। मेरो बिहे भएपछि लामो समयको अन्तरालमा पहिलो पटक खेल्दैछौँ फेरि यस्तो खेल। खेलको तयारी हुँदै गर्दा मैले गोविन्दसँग सोधेँ, गोविन्द, मैले बिहाको खेल खेल्न हुन्छ? उनले अत्यन्त सहज तरिकाले हाँसेर भने, किन हुन्न, भइहाल्छ नि। आधा खुसी हुँदै फेरि सोधे, साँच्चैको बिहा भसी नि बिहाको खेल खेल्न हुन्छ र? भइहाल्छ नि। म खुसी भएँ। गाई प्रशस्त छन्। चौतारो मुनि तल फाँटमा चराउन जानुपर्छ। गए। गाई हेर्ने अरू गोठालाहरू पनि छन्। कोही खेल्दैछन् अनेक खेल, कोही गाउँदैछन् अनेक गीत, कोही नाच्दैछन् अनेक नाच। म के गरौँ? माथि चौतारोमा ठिटा हुनै लागेका केटाहरू छन्, पढ्दै गरे जस्ता, लेख्दै गरे जस्ता। म गएपछि उनीहरू अलि असहज जस्ता भए। तिनीहरूको असहजताले म टक्क अडिए। जाउँ कि नजाउँ भए, आफैसँग अल्मलिए। गोविन्दका आँखा म माथि परे। ती मुसुक्क हाँसे। त्यो हँसाई मलाई स्वागतद्वार जस्तै लाग्यो। निम्तो नपाई आएकी केटीलाई गरेको स्वागत जस्तै। म उनीहरू नजिकै पुगे। मलाई नि कखरा सिकाइदेऊ न। आउँदो रहेछ त तिमीलाई, कखरा भनिहाल्यौ। भन्न आएर भो, लेख्न आउँदैन, कखरा भन्न जानेर भो। देख्दा चिन्दिन, कखरा चिनेसी क्यार्छेउ? गाई हेर्दिन। के हेर्छेउ त नि? मास्टरनी हुन्छु र तिमीहरू जस्तै केटाहरूलाई पढाउँछु। ती हाँसे। म तिनीहरू जति हाँसिनँ। केटीहरूलाई पढाउँदिन्नौ? सबैलाई पढाउँछु। तिनीहरूले धुलेपाटी पनि ल्याएका रहेछन्, एउटा पुरानो किताब पनि। धुलेपाटीमा मलाई लेख्न दिएनन्। मागेको भए दिन्थे कि कुन्नी, मागिन। मैले भुइँलाई नै धुलेपाटी बनाएँ। भुइँ तिनीहरूले ल्याएको काठको सानो धुलेपाटीभन्दा कति ठूलो धुलेपाटी हो भन्ने कुराको बोध भयो मलाई। भुइँलाई धुलेपाटी र छेस्कालाई कलम बनाउन गोविन्दले नै सिकाएका हुन्। अरूले त्यति वास्ता नगरे पनि गोविन्दले मेरो वास्ता गरे। उनको वास्ताले मेरो हात समाएर क र ख सिकाउन खोजे, तर क र ख म आफैले लेखेँ। जानिरछ्यौ त, क र ख मात्रै त हो, कसरी जान्यौ? बिर्स्यौ? अस्ति तिमीले नै सिकाएका त हो नि। कस्तो सम्झे कि तिमीलाई पढ्न आउँछ। म मक्ख भएँ र उनलाई हेरेँ। उनले ग, घ र ङ लेख्न सिकाए। मेरो हात समाएर धेरै बेरसम्म सिकाए। ङमा पुगेपछि उनले भने, ङ भनेको तिमी हौ। कसरी? नाका थुप्ली ङ भनेर उनले मेरो नाकको देब्रेतिर पोराको प्वालमा चोर औँलाले देखाए, जहाँ मेरो नाक छेडेको प्वाल छ र प्वालमा फुली फुलेको छ। उनको नाक छेडेको छैन, किनभने उनी केटा मान्छे हुन्। त्यसपछि म केटी हुँ भन्ने कुराको अझ बढी बोध भयो मलाई। गोविन्दले बोध गराइदिए। कानमा पनि 10-12 ठाउँ छेड्ने चलन, ढुङ्ग्री, माडवरी, सिङमुन्द्री लगाउने ठाउँ। नाकमा पनि दुई ठाउँमा छेड्ने चलन, फुली र बुलाकी लगाउने ठाउँ। केटाहरूको त कान मात्र छेडी पुग्यो। लोतीमा एक एक प्वाल, दुईटा साना मुन्द्री लगाउने ठाउँ, त्यो पनि ठिटो भएपछि लगाउनु पर्दैन। मलाई लाग्यो आइमाई भनेको धेरै ठाउँमा छेडिने जात रहेछ, जसले जीवनमा धेरै छेडिनुपर्छ। आमा बेला बेला भन्नुहुन्छ, हामी छोरीहरू चाल्नो जस्तो हुनुपर्छ, अनेक ठाउँमा छेडिएर, तनमा छेडिएर, मनमा पनि छेडिएर र जीवनको त्यही चाल्नोले भोस, ढुङ्गा, फोहोर छानेर सफा कुरा मात्र दिन सक्नुपर्छ आफ्नो लोग्ने, छोराछोरी, आफन्त र समाजलाई। क देखि ङसम्म पटक पटक लेखे धुले भुइँमा। मलाई लेख्न आए जस्तै भयो। धेरै पटक लेखेर आफूसम्म पुर्याएर छोडेँ मैले ङमा। गोविन्दलाई भने, म ङ भए तिमी के नि? मैले क देखि ङसम्मका अक्षर देखाएर भने। उनी दङ्ग परे, केही बोल्न सकेनन्। फेरि फेरि सोधिरहे, अन्कनाउँदै आकाशतिर हेरे, मुसुक्क हाँसे र भने, ग। कसरी? किनभने मेरो नाम गोविन्द हो। यो कुरा मैले सोचेकै थिएन। सोचेकी थिएँ उनले घ भन्लान्।
घर जस्तो घर, किनभने उनी लोग्ने मान्छे, घर बनाउने मान्छे, जुन घरमा उनी दुलही ल्याउँछन्। यस्तैमा तिनतले बुढी कराई। उनी गोठालाहरूसँग रिसाउँदै आइन्, तिमीहरू के गर्न आएका हँ? यहाँ तिमीहरूका डाम्नाले सबै मकै खाई सखाप पारे। म दौडिँदै आफ्ना गाई हेर्न गएँ। ला नभन्दै हाम्रै गाईले उनको बारीको सबै मकै खाएका रहेछन्। उनले मलाई खुब गाली गरिन् र भनिन्, पख्लिस तलाई। पख्लिस तलाई भनेको के हो मलाई थाहा भएन। अब के गर्ने भनेकी हुन् तिनले? तिनी गाउँमा अलि नजाति र क्षुद्रमा गनिन्छिन्। मलाई डर लाग्यो। मैले धुले भुइँमा लेख्न सिकेकीले पख्लिस भनेकी हुन् कि उनका मकै हाम्रा गाईले खाएर? डर लाग्यो। उनका केही बुढाबुढीहरूको मुखबाट धेरै पटक सुनेकी छु, छोरीले पढे भने पोइला जान्छन्, बोक्सी हुन्छन् र बहुलाउँछन्। सोचे किताबमा पोइला जाने कुरा सिकाइएको हुन्छ क्यारे। म त्यो पोइला जान सिकाउने पाठ बाहेक अरू पाठहरू मात्र पढ्छु। पढे पनि पोइला जान्न। बिहे भइसकेकी बाहुनकी छोरीले यस्तो सोच्नै सक्दिनँ। किताबमा बोक्सी मन्त्र पनि सिकाइँदो रहेछ क्यारे। त्यो मन्त्रसँग भने खुब डर लाग्यो। बोक्सी मन्त्र त म कुनै हालतमा पनि पढ्दिनँ। म त राम्रा राम्रा कथा, कविता, जीवनी मात्र पढ्छु, ज्ञानका कुरा पढ्छु, मास्टरनी हुने कुरा मात्र पढ्छु, पोइला जाने, बोक्सी हुने र बहुलाउने कुरा पढ्दिनँ। आमा भन्नुहुन्छ, छोरीको काम दुना टपरी गाँस्नु, बत्ती काट्नु, घर सम्हाल्नु, स्वास्नी हुनु, छोराछोरी पाउनु, आमा हुनु, बुहारी हुनु, घर परिवारलाई सन्तुष्ट पार्नु हो। यी सबै कुराका माझमा म छु। यस कुराले मलाई चिन्तित बनायो। के यस्ता कुरा किताबमा हुँदैनन्? ती पनि म पढ्छु। साँझ गाईहरू गोठमा बाँध्न मात्र के लागेकी थिए, तिनतले बुढी कराउँदै हाम्रो आँगनमा आइहालिन्। मेरो त सातो पुत्लो उड्यो। टोलै थर्किने गरी कराउन थालिन्, ए ठुली, तिम्रा गाईले हाम्रा सबै मकै खाए। यस्ता केटाकेटीलाई गोठालो पठाएर हुन्छ? गाई पाल्न सक्नेले एउटा गतिलो गोठालो पठाउन सकिन्न? आमा दङ्ग परेर मतिर हेर्नुभयो। मैले भुइँतिर हेरेँ। रिसाएर बलियो बोलीमा हपार्नुभयो, गाई हेरिनस्, जति भने नि नलाम्ने यसलाई, कति कराउन पर्ने हो, साह्रै गालपारा भइ पो यो त। म केही बोलिनँ। बुढी औँलाले भुइँ कोट्याउन थाले। ती अझै कड्किन थालिन्। के हेर्ती, दिनभरि चौतारा बसेर केटाहरूसँग पढेर हो कि खेलेर बस्छे तिम्री छोरी, के गाई हेर्ती? अनि खान्न त गाईले मकै? त्यही बेला बा पनि आउनुभयो, अङ्गालोभरि पाखुरी घाँसको भारी लिएर। बकेर्नो भैँसीले दुध दिएको रहेनछ, दुध फकाउन। के भयो भनेर बाले पनि कट्टीमा हात राखेर मलाई र ती बुढीलाई पालै पालो हेर्नुभयो। बाले मतिर फर्केर हप्काउँदै भन्नुभयो, खुरु खुरु गाई नहेरेर कसले तँलाई चौतारा बसेर केटाहरूसँग भुल्ने भन्यो भन् त? अर्काले वचन लाम्दा त मरे जस्तो लाम्छ मलाई। म उस्तै चुपचाप। त्यसपछि बाले उनीतिर फर्किएर भन्नुभयो, कति दण्ड तिर्नुपर्छ भन्नु त दिदी? के कराउनुहुन्छ गाईले चारवटा बुटा मकै खायो भनेर? मुन्सीले खाएको हो र? गाईले खाएको हो, पशुले झुकेर खाएको हो। उनले ठुलै दण्ड भनेझैँ भनिन्, एक मोहर तिर, पुरै गरो सखाप पारिछ, तिर्नै पर्छ एक मोहर त। बाले केही नबोली इष्टकोटको भित्री खल्तीबाट पैसाको थैली झिक्नुभयो र थैलीबाट एक मोहर झिकेर थपक्क तिनका हातमा दिनुभयो। तिनी चुपचाप लागेर गइन्। त्यसपछि मलाई बा आमा दुवैले पालै पालो गाली गर्नुभयो। म चुपचाप लागेँ। मलाई भने मनमनै लाग्यो, त्यो एक मोहर गाईले मकै खाएको दण्ड होइन, मैले गुरुसँग पढेको शुल्क तिर्नुभएको हो बाले। त्यसपछि आमाले सोध्नुभयो, के खान्छेस् नानी? आमालाई थाहा छ, पक्कै पनि मैले स्वाइँ रोटी भन्छु, त्यही भने। मेरै अगाडि आमाले एक पाथी चामल भिजाउनु भयो र भन्नुभयो, आज नानीले सेलरोटी खाने। आमाले मेरै अगाडि चामल नभिजाउनु भएको भए पत्याउने थिएन होला। म दङ्ग परेकी छु, यति धेरै चामल किन भिजाउनु भयो आमाले? सूर्य टाउको सिधा माथि पुगेको छ। टुप्पामा पुग्दा रुखका छायाहरू रुखकै फेदमा डल्लिरहन्छन्। मेरो छाया त झन् डल्लिन्छ र मेरा पैताला वरिपरि मात्र सीमित हुन्छ। हामी दिदी बहिनीलाई नै नुहाइदिन पँधेरातिर लिएर जानुभयो आमाले। लाग्यो आमाले नुहाइदिनलाई के खान्छेस् भनेर फकाउनु भएको हो, तर चामल त भिजाउनु भएको छ। आमाले मेरो पिठ्यौँ र शरीरका काप कापबाट मैलका लुडा निकालिदिनु भयो। बिहे भइसक्दा पनि आफै नुहाउन सक्दैनौ भन्दै गनगन गर्नुभयो। कडुवा तेल हालेर कपालका लट्ठा पटाइदिनु भयो। चार पाँचवटा चुल्ठी बाटिदिनु भयो र चुल्ठीमा रातो झम्के डोरी बाटिदिनु भयो।
घरमा एउटा पुरानो ऐना छ, हेरे म यति राम्री कहिले भएकी थिएन क्यारे। आफ्नै आँखा र अनुहारबाट उज्यालो आइसकेको भान भयो। साँच्चै पो रहेछ। आमाले भिजाएको चामललाई पिठो कुट्ने तयारी गर्नुभयो। ओखल सफा गर्नुभयो। वरिपरि बढारेर फोहोर हटाउनुभयो। बहिनी र म ढिकी कुट्न थाल्यौँ। आमा घान लगाउन थाल्नुभयो। अघि पछि भन्दा ढिकी पनि हलुङ्गो भयो। सोचे ढिकी बढ्दैन, म बढ्छु, अझै बढ्दैछु। मेरो तौल बढेछ क्यारे। यति गरुङ्गो ढिकी कति सजिलै थिचिएको। ढिकी यस्तो हलुङ्गो भएको मेरो मन हलुङ्गो भएर होला कि मेरो बढ्दो तन गरुङ्गो भएर होला? साँझ सँगसँगै बा आउनुभयो बजारबाट। झोलाभरि 99 सालको तीज लिएर आउनुभएको रहेछ। नयाँ नयाँ लुगा र घर खर्चका सामानहरू। ती लुगा देखेपछि तीज त आइसके जस्तो लाग्यो। साँझतिर आँगनमा नाचगान सुरु भइसकेको छ। मलाई र बहिनीलाई गुन्यौँ चोली लगाइदिनु भएको छ, तारा र चम्किला, त्यसमाथि साँच्चैका फूल जस्ता बुट्टाहरू। उतिखेरै लगाएका हामी दिदीबहिनीले आफैले आफैलाई अनि एक अर्कालाई हेऱ्यौँ। भान्सामा गएर आमालाई देखायौँ। आमाले भन्नुभयो, साह्रै सुहाइरहेछ। पहिले पहिले सधैँ भन्नुहुन्थ्यो, तेरा बा लुगा किन्नै जान्नुहुन्न, जस्ता नि बोकेर लाउनुहुन्छ। तर यसपटक भन्नुभयो, कसरी जान्नुहुन्छ तेरा बाले लुगा किन्न? सेलरोटी पकाउँदै गरेकी आमालाई भने, आमा मलाई नि रोटी पकाउन सिकाइदिनु न। आमाले सम्झाउँदै भन्नुभयो, अझै त सानी छेस् नानी, रोटी पकाउन सौतिनस् नि, भात पकाउन मात्र सौचेस्, पिठो कुट्न त सके, भोलि पर्सि रोटी पकाउन नि सौचेस्। भोलि पर्सि आसी मैले जम्मै थोक गर्न सक्छु है आमा। मेरो कुराले आमा चुलोमा दाउरा मिलाउँदा मिलाउँदै मुसु मुसु हाँस्नुभयो। सोचे मैले ठिक भनेकी रहेछु। भोलि पर्सि मैले गर्ने कामका चाङहरू थपिँदैछन्। आमाले मुछेको मुठीभरिको पिठो ताईमा घुमाएर खन्याउनु भयो। एकैछिनमा गोलो रातो रातो र फुलेको सेलरोटी झिक्नुभयो। मलाई पनि आमाले जस्तै राम्रा रोटी पकाउन मन भयो। रोटी खान खोजे। भगवानलाई नचढाई खानु हुँदैन भन्नुभयो। चारवटा रोटी भगवानलाई चढाएपछि पहिलो रोटी बहिनी र मैले आधा आधा खायौँ। भित्र खोक्रो पिठो नजमेको रोटी। बेलुका आमाले भात पकाउनु भएन, रोटी खाएरै सुत्यौँ। जीवनको सर्वाधिक खुसी र आनन्दको दिन लाग्यो। बिहान चाँडै नै बिउजिए, बार्दलीमा आएर बसे। सुखिलो धरतीमा घामका किरण पोखिएका छन्, कतै तुवालो छैन। वर्षा ऋतु सँगसँगै यो वर्षाको झरीले भर्खर बिदा लिए जस्तो छ। प्रत्येक वर्ष शरद ऋतु लाग्ने बेलामा झरी धरतीसँग बिदा लिएर कहाँ जान्छ होला? त्यसपछि झरी कहिलेकाहीँ 1-2 घण्टाका लागि वर्षा भएर आउँछ। घर अगाडि एउटा काग करायो, मकैको थाक्रोमाथि आएर। एउटा काग कराएपछि अरू काग पनि आए। मैले हा गरेर धपाएँ। तिनीहरू का का गर्दै उडेर गए। तिनले के भन्दै गएका होलान्? पशुपक्षीको बोलीको लय प्राय एकै प्रकारको हुन्छ। म बुझ्दिनँ तिनको भाषा, कसले बुझ्छ होला? बान्नुनिरबाट फटाफट तीनजना मान्छे हाम्रो आँगनमा छिरे। चिने चिने जस्तो लाग्यो, तर ती यताका मान्छे होइनन्, कताका होलान्? बाआमासँग गुनगुन कुरा पो गर्न थाले। कान थापेर सुन्न खोजिन। एकैछिनमा कसो कसो आफन्त र छिमेकीहरू अलिअलि गर्दै हाम्रो घरको आँगन र पिँढीमा जम्मा हुन थाले। के भएछ? तल ओर्लिए। बहिनी अझै सुतिरहेकी छ। बाहिर निस्किन म। भान्सातिर हेरे। आगो बलिरहेछ, तर चुलोमा केही पनि बसाल्नु भएको छैन रहेछ आमाले। मलाई बाहिर निस्कनै मन लागेन। फेरि माथि नै गए। आमा पनि हताश हुँदै माथि आउनुभयो। लामो लामो सास फेर्नुभयो। को मुन्छे रहेछन् आमा तिनीहरू? तेरा घरतिरका मुन्छे आएका रहेछन्। किन आएका रहेछन् त नि आमा? तैले जान पर्ने भो अरे नानी, तेरी सासू सिकिस्तै छन् अरे। म केही बोलिनँ। 4 वर्षपछि लिन आउँछु भनेका थिए। 2 वर्षमै लिन आउनुपर्ने भएछ। तर मलाई मरी काट्टे जान मन छैन भने। म किन जान पर्यो त नि आमा? म त जान्न। म लुक्न खोजे घरभित्रै। आमाले फकाउनु भयो, तेरी सासूले बुहारीको मुख हेर्छु भनिछन् अरे, जान पर्यो नि। आफ्नो घर जान्न भनेर हुन्छ? म गएर तिनलाई सन्चो बनाउन सौतिन क्यारे, मरि नै जान्न म त। बुहारीको मुख हेर्छु भनेपछि जान पर्यो नि। म वैद्य होइन क्यारे? बुहारी त होस् नि। एकछिन नबोली बसे। कहिले जाने अरे? अहिले जाने भनिछन्। जाने भन्नासाथ मेरो मुटु डक डक काप्न थाल्यो। आँखा पछाडि जमेको आँसु पग्लिन थाल्यो। शरीरभरि काँडा उम्रियो। आमाले मलाई तयार पार्न लाग्नुभयो। मुगियाको रातो बुट्टे धोती र मखमलको चोलो लगाइदिनु भयो।
नैना सुतको पछ्यौरा उडाइदिनु भयो। आमाले अस्ति भर्खर मात्र किनिदिएका नयाँ चुरा लगाइदिनु भयो, गहना लगाइदिनु भयो, सिन्दुर, पोते, टीका, गाजल लगाइदिनु भयो। बाटोमा भोक लाग्ला भनेर आमाले एक दर्जन केरा मेरो झोलामा राखिदिनु भयो। मिश्री र नरिवलको पोको पारेर पटुकामा बाँधिदिनु भयो। मलाई चाहिने लुगा झोलामा हालिदिनु भयो। फुपू सासू, कान्छा ससुरा र दुलही हुँदा मलाई बोक्ने डोले आएका रहेछन्। फुपू सासू भित्र आइन् र भनिन्, पर्दैन पर्दैन, धेरै लुगा लैजान पर्दैन, धेरै दिन राख्ने होइनौँ क्यारे? बाँचिन् भने 5-7 दिनमै ल्याइदिन्छौँ, बितिहालिन् भने 13 दिनपछि ल्याइदिन्छौँ। त्यो ठाउँ, त्यहाँका मान्छे, त्यो घर, त्यो घरका मान्छे कसैलाई पनि देख्न मन छैन, देखम देखम पनि छैन। त्यसो हुन त त्यो ठाउँ र त्यहाँका मान्छेसँग माया गाँसिन पर्यो, त्यो भएन। तिनीहरूलाई भने बिरामी हुँदा पनि किन देख्न मन लागेको होला मलाई? मलाई देखेर के होला तिनलाई? के तिनको ज्यानमारा रोग मलाई देखेर सन्चो होला त? झोलामा आमाले हिजो बनाएका सेलरोटी पनि हालिदिनु भयो। म तयार भएर बाहिर निस्किएँ। जब म ढोकाबाट बाहिर निस्किएँ चकित भए। छिमेकका मान्छे मेरो बिहेमा जस्तै जम्मा भएका, तर गाईगुई मात्र बोलेका। सबैजना चुपचाप बगैँचामा रुख झैँ मिलेर कोही उभिएका, कोही बसेका। सबैका आँखा एकसाथ म माथि खनिए। म कता हेरौँ? किन यति धेरै मान्छे एक्कासी मेरो आँगनमा जम्मा भएका होलान्? के हेर्न आएका होलान्? किन हेरेका होलान्? अचम्म लाग्दा उदास आँखाहरूले एकसाथ मलाई, तिनका सयौँ आँखाहरूले मलाई तर्साइदिए। मैले नबुझ्ने भाषामा उदास गीत गाइरहे। मलाई त सिँगारेर निकालिएको छ दुलै जस्तै बनाएर। हाम्रा सबै आफन्त भक्कानिए जस्ता देखिएका छन्। कसैले केही बोल्न सक्दैनन्। चरा कराए झैँ कसैले चोचो गरेको पनि सुने। मेरो ठूलो झोला देखेर ती कान्छा ससुराले पनि भक्कानिँदै भने, लुवाफाटा केही लैजानु पर्दैन, खानेकुरो नि पर्दैन, हामी धेरै दिन राख्दैनौँ यिनलाई। वरिपरिकाले तिनका कुरामा घान लगाए। त्यही धेरै दिन राख्दैनौ भन्ने कुराले नै म यति सजिलै उभिन सकेकी हुँ भन्ने लाग्यो। किन किन अझै म जान्न भन्दैछु मनमा नै। मौका छोपेर भागौँ भागौँ पनि भएकी छु। कतै झाडीमा गएर दिनभरि लुकौँ जस्तो भएको छ, तर सकिनँ। 5 रुपियाँ गनेर मेरो हातमा राखिदिँदै बाले भन्नुभयो, ढोगेर एक एक डबल सासू ससुरा जेठाजु जेठानीहरूलाई दियल। थप 5 डबल पनि फेरि गनेर दिँदै भन्नुभयो, यति तैँले राखेस्। त्यसपछि भने लाग्यो मैले जानै पर्ने रहेछ। मैले भाग्न सक्ने ठाउँ कतै छैन। म घेरिएकी छु समाज, संस्कार, नियमका अग्ला अग्ला पहाडहरूले। चरा भएकी भए मात्रै मैले ती पहाडहरू नाग्न सक्ने थिएँ होला, तर म खोज भएकी छु। चाँडै नै ल्याइदिन्छु भनेका छन्, जाऊ नानी भनेर बाले फकाउनुभयो। आमाले पनि फकाउनुभयो। म फकिएँ। आमाले मलाई धेरै पटक भन्नुभएको कुरा सम्झिए। तँलाई फकाउन साह्रै सजिलो हुन्छ नानी, सोझी छेस त गाई जस्तै फक्किहाल्छेस्। मलाई डर लाग्यो, पराईहरूले पनि मलाई फकाउलान्, तर बाआमासँग झैँ तीसँग फकिनु हुँदैन भन्ने कुरा मैले 12 पटक मनमनै दोहोऱ्याएँ। अरूले फकाउँदा कसरी मन ढुङ्गा जस्तो बनाएर राख्ने होला भन्ने बारे सोचे, तर मेरो सुनसान भएको मनमा अरू केही विचार आएन। आँगन छोड्ने बेलामा घरतिर फर्केर हेरे, सबै मानिसले मलाई नै हेरेका छन्। सबैले किन हेरेका होलान् यसरी? गोठतिर पनि आँखा पुग्यो। गाईहरूले पनि कान अगाडि घोप्टाएर मतिरै हेरेका छन्। बाख्राका पाठाहरू पनि मतिरै हेरेर कराए। ती किन कराएका होलान्? पक्कै पनि मैले चराउन लैजान्छु भनेर होला। बाआमा पनि चौतारोसम्म पुर्याउन आउनुभयो। मलाई भने लागिरह्यो, परार पूजा भनेर मेरो बिहे भए जस्तै यसपटक सासू बिरामी परेकी छन् भनेर अर्कै थोक गर्न लगेका त होइनन्। तर मैले प्रतिवाद वा प्रतिप्रश्न केही गर्न सकिनँ। चौतारो कटेपछि आमाले भन्नुभयो, नआत्तिकन जा नानी, म पछि आउँछु। यसपटक भने आमा आउनुहुन्छ भन्ने कुरा पत्याइनँ मैले।